चाहिँ अब ठिकै छ।
ठिक छ। अब भोलिसम्म
दुर्गा प्रसाईंको थुनछेक बहस सकियो, आजै रिहा हुने सम्भावना हो। दर्शकबिन, राजनीति तथा सामाजिक क्षेत्रका चर्चित व्यक्तित्व दुर्गा प्रसाईमाथिको थुनछेक बहस आज सम्पन्न भएको छ। काठमाडौँ जिल्ला अदालतमा भएको लामो कानुनी प्रक्रियापछि अब अदालतको फैसलाको प्रतीक्षा गरिएको छ। निजका निजी वकिलले आजै प्रसाई रिहा हुने सम्भावना निकै बलियो रहेको दावी गरेका छन्। दर्शकबिन, थुनछेक बहस आज बिहानदेखि सुरु भएको बहसमा सरकारी वकिल पक्षले प्रसाईमाथि लागेका अभियोगलाई गम्भीर मान्दै पूर्वपक्षका लागि थुनामा पठाउन माग गर्यो। घटनामा प्रमाण सङ्कलन तथा अनुसन्धानलाई असर गर्ने भन्दै उनलाई छुट नदिन जोड दिएको थियो। तर बचाउ पक्षले प्रसाईलाई नियोजित ढङ्गले फसाइएको आरोप लगाउँदै घटनाको वास्तविकताभन्दा फरक ढङ्गमा प्रचार गरिएको र उनले अनुसन्धानमा सहयोग गर्दै आएको तर्क अदालतमा प्रस्तुत गरेका छन्। दर्शकबिन, प्रसाईका कानुनी प्रतिनिधि अधिवक्ताहरूले भनेका छन् कि हामीले आजको बहसमा प्रमाण, कानुनी आधार र संविधान अनुसारको उनी रिहा हुनुपर्ने सबै पक्ष राखेका छौँ। अब निर्णय अदालतको हो, तर आजै उहाँ छुट्ने सम्भावना बलियो रहेको छ भनेर उनका निजी वकिलहरूले बताएका छन्। हेर्दै जाउँ दर्शकबिन, आज दुर्गा प्रसाई लामो समय पछाडि अन्तिम फैसलामा बसेका छन् भने अब काठमाडौँ जिल्ला अदालतले उनलाई थुन्छ वा निकाल्छ भन्ने विषयमा धेरैवटा कौतूहलको विषय पनि बनेको छ। सम्भवतः दुर्गा प्रसाई गत चैत्र 15 गते काठमाडौँको तिनकुनेमा भएको हिंसात्मक आन्दोलन पछाडि उनी फरार पनि भएका थिए भने उनी फेरि आफै आत्मसमर्पण गरिसके पछाडि उनी कानुनी रूपमा यति बेला काठमाडौँ जिल्ला अदालतमा बहस सकेर निस्किसकेका छन्। हेरौँ अबको निर्णायक अदालतले के गर्नेछ र कस्तो गर्नेछ भन्ने विषयमा तपाईँ हामी सबैले हेर्न बाँकी नै छ। अहिले भने यति नै। हस्त, धन्यवाद, नमस्कार।